कार्यक्रम हाम्रो नेपाल हामी नेपाली।
नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म कमल राणा। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी समसामयिक विषयवस्तुमा तपाई श्रोताका विचारहरूलाई लिँदै आएका छौं र आज भने यो कार्यक्रममा तपाई श्रोताका विचारहरूलाई समेट्ने छैनौं। हामी दुईजना विशेष अतिथिसँग कुराकानी गर्नेछौं। सँगसँगै आज कस्तो अवसर परेको छ भने वैशाख 12 गते 2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प हामीले भन्ने गर्छौं। ठ्याक्कै 2 वर्ष पूरा भएको छ र भूकम्प आजभन्दा 2 वर्ष अगाडि आजकै दिन शनिबार परेको थियो। त्यो दिन चाहिँ भूकम्प जाँदाखेरि धेरै मानिसहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो। 31 जिल्ला, विशेष गरी 14 जिल्ला चाहिँ बढी प्रभावित हुन पुग्यो भनेदेखि 7.9 म्याग्निच्युडको उक्त भूकम्पका क्रममा 8,790 जनाको मृत्यु भएको थियो भने 22,300 घाइते भएका थिए। करिब 5 लाख निजी घर र सरकारी भवन पूर्ण रूपमा ध्वस्त भए भने 3 लाख घर आंशिक रूपमा क्षतिग्रस्त बनेका थिए। तर यो 2 वर्षको अवधिमा अझैसम्म पुनर्निर्माणको काम चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। पुनर्निर्माण प्राधिकरण गठन भयो, सरकारले गठन गरे पनि दुईवटा सीईओले कार्यकाल पूरा गरे, विशेष गरी दुईवटा सीईओ फेरिए भनौं, तर पनि पुनर्निर्माणको काम चाहिँ गति लिन सकेन र धेरै भूकम्प पीडितले अझै पनि राहत पाउन सकेका छैनन्। र यही प्रसंग जोड्दाखेरि ठ्याक्कै वैशाख 12 गते 2072 वैशाख 12 गतेको दिन, भूकम्प गएको दिन हामीले दुईजना विशेष रूपमा चाहिँ कलाकारसँग कुरा गरेका थियौं। आज संयोग जुडेको छ, फेरि 2 वर्ष पछाडि हाम्रो भेट भएको छ यो कार्यक्रममा। उहाँहरू हुनुहुन्छ पछिल्लो समय निकै चर्चामा रहनुभएकी र राजनीतिक क्षेत्रमा पनि प्रवेश गरे पछाडि उहाँको चर्चा चुलिएको छ र आगामी स्थानीय तहको निर्वाचनमा काठमाडौँबाट चाहिँ उहाँको काठमाडौँ महानगरपालिकाबाट उपमेयरमा खुब चर्चा चलेको छ र विशेष गरी उहाँको कला क्षेत्रको कुरा गर्ने हो भने, चलचित्र क्षेत्रको कुरा गर्ने हो भने पनि उहाँले आफ्नै छुट्टै पहिचान बनाइसक्नु भएको छ। स्टार हुनुहुन्छ नायिका रेखा थापा र अर्का चलचित्र निर्देशक हिमग्याप लामा आजको कार्यक्रममा हाम्रा विशेष अतिथिका रूपमा हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
Thank you so much.
रेखाजी, निकै लामो समय पछाडि 2 वर्ष पछाडि ठ्याक्कै आजकै दिन भूकम्प गएको 2 वर्ष पूरा भएको छ, यही दिन भेट भएको छ। यो अवधिमा भूकम्प गइसके पछाडि जुन किसिमले राहतदेखि लिएर पुनर्निर्माणको काम हुनुपर्ने थियो त्यो अझै पनि प्रभावकारी रूपमा हुन सकेको छैन। धेरै जनताले अनुदानहरू पाउन सकेका छैनन्। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ यसमा चाहिँ दुईटा प्रकारको मेरो भनाइ रहन्छ। जुन बेलामा तीव्र रूपमा काम हुनुपर्थ्यो भएन होइन, र सरकारी निकायबाट जुन प्रकारको पुनर्निर्माणलाई चासोको रूपमा लिएन, खालि एउटा सीमित आँखामा छारो हाल्ने काम मात्रै गरिएको जस्तो मलाई लाग्छ। धेरैको गुनासोहरू पनि त्यही प्रकारको आइरहेको छ जनतामाझ। तर अर्को तर्फबाट चाहिँ जनता आफै जागरुक भएर आफ्नो भवन आफै निर्माण गर्छौँ भन्ने प्रकारका कुराले चाहिँ, प्लस जति पनि समाजसेवी भन्न रुचाउनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले सरकारले भन्दा राम्रो काम गरिदिइरहनु भएको छ। अब जनताले नै सरकारले भन्दा राम्रो काम गरेर अनुदान लिएर चाहिँ भवन निर्माण अथवा चाहिँ जहाँ भत्किएको ठाउँमा बनाउने अथवा चाहिँ अनुदान दिने काम गर्नुहुन्छ भने सरकारलाई त झन् सुनमा सुगन्ध भयो नि त, उसले झन् किन गर्नु पर्यो र भनेपछि यसको दुईतर्फी नै तालमेल मिलिरहेको छैन कि। जस्तो मानौ हामीले भूकम्प गएको बेलामा ताँसी दाइ र मैले जुन प्रकारको सेवा गर्यौं, जस्तो आर्यघाटदेखि लिएर हामीले विभिन्न स्थलमा गएर रिपोर्टिङ गर्यौं अथवा त्यहाँ गएर त्यहाँको वस्तुस्थिति अवलोकन गर्यौं, हामीले सक्ने सहयोग गर्यौं। दाइ र मैले, हिमग्याप दाइ र मैले सल्लाह पनि गरेका थियौँ। रामेछापको एउटा भत्किएको ठाउँमा जस्तो 100 कतिवटा घर बनाउने हामीले तयारी पनि गरेका थियौँ। त्यतिखेर कसैको पनि सोच थिएन। तर हामीले सल्लाह गर्दा, विज्ञहरूसँग सल्लाह गर्दा, अलिकति कानुन व्यवसायीहरूसँग सल्लाह गर्दा चाहिँ उहाँहरूको के सुझाव आयो भने, तपाईँहरू हामी सबै नेपाली जनता हौँ, सरकारको काम के त? तपाईँहरूले त स्ट्रङ रूपमा एकदम बुलन्द आवाज चाहिँ सरकारलाई घचघचाउनु पर्यो, हामी जनताको काम होइन त्यो, र मैले जनता के अरे सरकारलाई ओभरटेक गर्न मिल्दैन भन्ने प्रकारका विज्ञहरूको सल्लाह आइसकेपछि हामीले त्यो भवन निर्माणलाई स्थगित गर्यौँ। त्यसपछि हामीले सक्ने खालि सामान्यत सहयोग हामीले गर्यौँ होइन। तर पछिल्लो परिप्रेक्ष्यमा हेर्ने भने जस्तो हिजो भर्खर धादिङको एउटा न्युज सुनिरहेको थिएँ, एकजना गुमनाम भएर कतिवटा घर बनाउनु भएको थियो, साह्रै सराहनीय कार्य हो त्यो। तर कति हामी व्यक्तिले सरकारलाई प्यारालाइज त बनाइरहेको छैनौँ।
हामीले ओभरटेक गर्न हुन्छ र? हाम्रो काम भनेको वर्षौंदेखि सरकार, हामीले एउटा शब्दै प्रयोग गरौँ, नालायकपन भनेर भनिरहेछौँ भने कसले बनाएको त त्यो भन्दा हामी जनताले नै बनाइरहेछौँ। हामी आफै आतुर हुन्छौँ निर्माण गर्नलाई र सर्टेन टाइम नाम कमाउनलाई। त्यो सर्टेन टाइमको चिजले त भोलिको पुस्तालाई पनि घाटा हुने भयो नि त। भने यस्तै हो, नेपाली जनताहरू सोझा छन्, आफ्नो काम आफै गर्छन्, देश विदेशबाट पैसा बटुल्छन्, आफै भवन निर्माण गरिदिन्छन्, आफै गाउँ बनाइरहेछन्, सहर बनाइरहेछन् भनेपछि सरकार किन चाहियो त?
सरकारलाई त ढुक्क छ नि, हैन?
ढुक्क भयो नि त। भनेपछि हामीले चाहिँ कतै प्यारालाइज बनाइरहेछौँ कि, हामीले चाहिँ सरकारलाई घचघचाइरहेको छैनौँ कि, नेपाली जनता साह्रै सोझो भएनौँ र हामीले किन आतुर हुनुपर्ने? हामीलाई चाहिँ भवन निर्माण गर्न, सडक विस्तार गर्न जरुरी जनताको होइन त्यो। हामीले कर तिर्छौँ, हामीले ट्याक्स तिर्छौँ, हामीले चाहिँ सरकारको काम के त भन्दा अबको परिप्रेक्ष्यमा चाहिँ हामीले उहाँहरूलाई घचघचाउने हो, सडकमा गएर किन यो भइरहेको छैन भन्ने गर्नुपर्नेमा चाहिँ उल्टो भइरहेछ कि यहाँ।
अब यति हुँदाहुँदै रेखाजी, वैशाख 12 गते 2072 को कुरा गर्दाखेरि त्यो दिन तपाईँहरू बेलुका हस्याङ पस्याङ गर्दै ढिङ्गा सर र तपाईँ दुईजना आइपुग्नु भएको थियो, इमेजमै आइपुग्नु भएको थियो, मसँगै भेट भएको थियो। यो 2 वर्षको अवधिमा तपाईँले ओभरअल मूल्याङ्कन गर्दाखेरि देश कस्तो अवस्थामा गुज्रिरहेको छ? अब राजनीतिमा पनि प्रवेश गरिसक्नु भएको छ।
देश बिस्तारै जुन प्रकारको हुनुपर्ने हो, तीव्र गतिमा विकास, तीव्र गतिमा आर्थिक समृद्धि या आर्थिक क्रान्ति, त्यस्तो केही पनि देखिएको छैन। जसरी विनाशकारी भूकम्पले एउटा कम्पन ल्याएको थियो र हरेक नेपाली जनताको मानस पटलमा चाहिँ ओहो जीवन भनेको त यो रहेछ, हामीले चाहिँ भिन्न ढङ्गले सोच्नुपर्छ भन्ने प्रकारको क्षणिक सोचको चाहिँ फेरि अन्त्य भएर एज it is नै छन् सबैजना, होइन? देशको विकास भन्दा पनि विनाशतिर गइरहेको छ, राजनीतिक स्थिरता छैन, होइन? त्यसले गर्दाखेरि कुनै पनि क्षेत्रमा विकास भएको मैले पाएको छैन। खालि कोचहल, यही प्रकारको झगडा झैझगडा, कतै पनि राम्रो संकेत चाहिँ देख्दिनँ म। तर अब यो 74 सालपछि यो स्थानीय तहको निर्वाचन भइरहेको छ, हेरौँ न राम्रो संकेत आउँछ होला भन्ने चाहिँ मैले आश गरेको छु। 2 वर्षको अन्तरालमा चाहिँ जस्तो प्रत्येकमा कसैलाई भूकम्पले राम्रो गर्यो होला, कसैलाई नराम्रो गर्यो होला, कसैलाई के भयो होला, होइन? तर मैले हेर्दाखेरि चाहिँ ठिकै छ, त्यस्तो खासै उपलब्धि केही पनि छैन।
ठिकै छ। यता हिमगापजीतिर लाग्न चाहन्छु। जस्तो अब तपाईँ पनि भूकम्पको बेलामा होइन अनुभव बटुल्नुभयो, धेरै सेवा पनि गर्नुभयो। आज ठ्याक्कै 2 वर्ष पुरा भएको छ। यो सन्दर्भलाई हेर्दाखेरि भूकम्प पीडितहरूले के पाए र सरकारले के गरे जस्तो लाग्छ तपाईँलाई?
यो ठ्याक्कै 2 वर्ष भयो, सकेको छैन भन्छु, फेरि त्यसै परेमा आज आउनु पनि बेर लाउँदैन। अब त्यो भन्दैमा हामी भनौँ न पुरै त्यो प्रार्थना र ध्यान गर्ने र सतर्क हुने भन्दा पनि आखिर जीवन त्यसरी चलिरहेको हुन्छ कि भूकम्प नेपालको मात्रै परिवेश छैन, संसारमा काहीँ न काहीँ अहिले आइरहेको पनि छन्, काहीँ न काहीँ केही भइरहेको छन्, आफ्नो ठाउँमा छँदैछन्। तर अघि रेखाजीले भन्नुभयो जस्तो फाप्यो कसैलाई, कसैलाई वास्तवमै भूकम्पले होइन, जो जो जान हो सही हो, कतिलाई फाप्यो।
धेरैलाई त फापेन, केही जसले चाहिँ मौका उठाउन खोजे मौकाको फाइदा ती मान्छेलाई फाप्यो,
फापेको अर्थ के छ भन्नाले कसैलाई त्यही चिज नै उनीहरूको लागि चाहिँ एउटा ठुलो चेन्जेस आइदियो कि लाइफमा टर्निङ पोइन्ट भन्दा पनि यो अवसरको रूपमा आइदियो भने कतिको त भनौँ न अब त्यो भनौँ न हजारौँ दसौँ हजार व्यक्तिको ज्यानै गयो त कतिजनाले त अपाङ्ग अथवा कतिजना अर्कै अवस्था पुग्यो।
धेरैले त दुखै पाए।
अब हामी पनि त्यही सेरोफेरोमै घुमिरहेका छौँ कि कसैले हामीलाई वा यिनीहरूले राम्रै काम गर्यो भन्ने भनिरहेको छन्। कतिपय हामी आफै बुझ्दाखेरि पनि हामी पनि त्यही सेरोफेरो त्यही निर्दोष भनौँ न ती व्यक्तिसँगै हामी पनि त हल्लेका थियौँ नि त।
जस्तो सरकारले पुनर्निर्माणको लागि भनेर पुनर्निर्माण प्राधिकरण गठन गर्यो, यो बीचमा दुईजना त्यसका सीईओ फेरिए होइन, तर अझै पनि प्रभावकारी रूपमा चाहिँ काम हुन सकेको छैन।
हजुर हजुर हजुर
भूकम्प पीडितले पाउने भनेको जुन पहिलो किस्ताको 50,000 रुपियाँ छ, त्यो पनि अहिले सबै जिल्लाका भूकम्प पीडितले पाउन सकेको छैन। बाँकी अनुदानका कुरा त सरकारले घोषणा गरेर कागजमा थन्काएको छ।
हजुर।
यो जुन सरकारको कार्यशैली छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सरकारको कार्यशैली, सरकारको उत्तर त सरकारले दिनुपर्ने हो र पनि मेरो व्यक्तिगत धारणामा के छ भने हो कमी कमजोरी भएकै हो, त्यसमा दुई मत छैन। किनकि दुई दुई वर्ष हुँदाखेरि कतिपय ठाउँमा चाहिँ बनिएकै अवस्था छन्, कति ठाउँमा लाचारपना नै देखिरहेको छ। उनीहरू कमजोरी हुँदा हुँदै पनि उहाँहरू थपक्कै सुतेर बसेको देख्दिनँ, फेरि काम चाहिँ गरिराख्नै भएको छन्, आफ्नै गतिमा हिँडिरहेको छ भनौँ न। त्यसले गर्दाखेरि समय लाग्छ र हरेक कोणबाट हेर्दाखेरि सकारात्मक सोच हुनुपर्छ र यसलाई चाहिँ सकारात्मक लिउँ भन्ने एकतिर छन्। त्यसको अर्थ उहाँहरूलाई छोडिदिने होइन कि बेला बखत चाहिँ हत्कचाउनु पर्ने हुन्छ।
जस्तो पछिल्लो समय यो पुनर्निर्माणको कुरा गर्दा रेखाजीले अघि कुरा उठाउनु भएको थियो, धादिङमा एकजना मान्छेले एकदम गुमनाम रूपमा चाहिँ धेरै मान्छेहरूको लागि बस्ती निर्माण गर्यो। अहिले प्रत्यक्ष रूपमा देशमा चाहिँ धेरै चर्चा भएको भनेको धुर्म सुन्तली फाउन्डेसनले चाहिँ के अरे यता भूकम्प पीडितहरूलाई धेरै ठाउँमा चाहिँ अब बस्तीहरू निर्माण गरेर चाहिँ होइन अहिले मुसहर बस्तीमा उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
यो किसिमका उदाहरणीय कामहरू भए भन्ने कुराहरू चाहिँ बहुत चर्चामा, धेरै चर्चामा छ। उहाँले कुरा उठाउँदै गर्दा यसले चाहिँ सरकारलाई ओझेलमा पार्छ कि भन्नुभयो। तर तपाईँहरू पनि त्यस बेला चाहिँ केही सामाजिक सेवाको लागि उत्रिनु भएको थियो, जस्तो दाह संस्कारको लागि तपाईँहरू पशुपतिको आर्यघाटमा त्यतिखेर धेरै दिनसम्म खट्नुभयो।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँहरूले चाहिँ थप योजना किन बनाउनु भएन?
नै गरे न अहिले स्टिल अहिलेसम्म गरिरहेका छौँ। यस्तो हुँदो रहेछ कि केलाई चाहिँ बाहिर ल्याउने केलाई बाहिर नल्याउने अलग विषय हुँदो रहेछन्। अब छन् केही चर्चामा आउने व्यक्तिहरू अथवा सङ्घ संस्थाहरू समाजहरू, अब त्यो चर्चा नआएपछि उनीहरूले काम बन्द गरिदिनुहुन्छ। अब उहाँहरूको उदाहरणलाई धुर्मु सुन्तलीहरूको काममा मैले यही इन्टरभ्यूमा भनेको थिएँ, ऐतिहासिक उहाँहरूलाई सम्मान दिनुपर्छ। ल एकछिनलाई मानिलिउँ एक हप्ताको लागि धुर्मु सुन्तली भन्ने त्यो टाइटलले एकछिन धुर्मु सुन्तली शब्दै प्रयोग नगर्नुहोस् त। उदाहरण धुर्मु सुन्तली उहाँहरू व्यक्तिगत भन्नु खोजेन, त्यस्ता खालको सङ्घ संस्था त्यस्ता व्यक्तिहरूको कुनै नगरेपछि सायद उहाँहरू अस्थिर हुन सक्छन्। अथवा भनौँ सामाजिक सञ्जाल एकछिनलाई मानिलिउँ फेसबुकको मालिकलाई हामी भनौँ एक हप्तालाई बन्द गरिदिनुहोस् भन्दाखेरि के उथलपुथल हुन सक्छन्। कतिपय चर्चा परेछ, कति आइबस्नुपर्ने कि गरिराखे देखिराख्नु पर्ने, त्यो नहुँदाखेरि त चाहे डोनेसन होस् चाहे कसैले सहयोग गर्ने मान्छे त्यो छाया पर्ने अवस्था एक, उनीहरूको रोजीरोटी कामै सकिने भयो नि त। त्यसको अर्थ उहाँलाई व्यक्तिगत मैले भन्नु खोजेको चाहिँ होइन, तर कतिपय चाहिँ हामी के भन्दा त्यो बेलादेखि नै हामी यहीँ थियौँ। अब कोही व्यक्ति त विदेशमा हुनुहुन्थ्यो, उहाँहरू यहाँ आएर सहयोग गर्नुभयो। कतिपय मान्छेहरू त्यति बेला यहीँ छँदै थिएन नै। हुँदा हुँदा हामीले त्यो कालखण्डदेखि अहिलेसम्म 2 वर्षको अन्तरालमा गरेको काम रेखा फाउन्डेसन खुदबाट अलग भयो, रेखा थापा व्यक्तिले गरेको अलग भयो, म आफैले अथवा हामी दुईजना मिलेर गरेको काम धेरै छँदैछन्। यति धेरै चिजहरू छन् कि त्यो सबै व्यक्त गर्दै जाने हो भने यसैको लागि हामी जन्मेकै होइनौँ कि हाम्रो एउटा यो लाइफको एउटा पाटो हो कि यो हामीले गर्नै पर्ने एउटा कर्तव्य। त्यो कर्तव्यलाई चाहिँ मैले यसो मैले उसो हामीले यसो भनेर धेरै चर्चा परिचर्चा पछि लागेर अनावश्यक आफ्नो भनौँ न हाम्रो अब त्यो लामो जीवन छ नि त बाँचुन्जेल त, त्यसले गर्दा यी चिजलाई किन अनावश्यक टाउको दुखाउने भन्ने विषयमा चाहिँ हामीले गरेको कामहरू कुनै दिन हामी बाहिर देखाउँला।
अब चाहिँ आउलान् पक्कै पनि। ओके, अब चाहिँ यो हामीले पुनर्निर्माणको कुरा गरिरहेछौँ, भूकम्पको 2 वर्ष बितेको यो अवधिलाई हेर्ने हो भने अब सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ अब अर्को तेस्रो वर्षमा नपुगोस् कि भूकम्प पीडितले 3 वर्ष पुरा हुँदा पनि अझै राहत पाएनन्, पुनर्निर्माण हुन सकेन भन्ने अवस्था नरहनका लागि चाहिँ कसरी अगाडि बढ्दा राम्रो होला?
हजुर
तपाईँको सुझाव धारणा के छ?
यस्तो छ, सरकारको कन्टेक्स्टमा पनि अब के छ भन्नाले यो ट्रान्जिसनल पिरियड जुन हुन्छ नि एकदमै सबै चिज समेट्नु पर्ने अवस्था छ कि त्यति बेला संविधानका कुरा थिइन्, जो प्रधानमन्त्री हुनुहुन्थ्यो अहिले हुनुहुन्न उहाँ। जुन बेला भूकम्प बेलामा हामी आफै पनि त्यहाँ उहाँसँग बसेर धेरै छलफल गरेको थियौँ। हाम्रो योजना थियो, रेखा म लगायत हाम्रो टिमै थियो, यो यति योजना बनाएको थियो कि सायद त्यो प्रधानमन्त्रीलाई मात्रै थाहा छ कि र त्यहाँका भनौँ न सल्लाहकारलाई त्यो कमिटी मेम्बरहरू सबैलाई थाहा छ। अब प्रधानमन्त्री नै हटिसके र प्रधानमन्त्री नै उहाँको हुनुहुन्न भनेपछि हामीले त्यो योजना कहीँ भनेर यसो भने त्यो उसो भने त्यो हामीले छ भिडियो पनि फुटेज छ, हामीसँग अडियो फुटेजहरू पनि छन्। ती योजनाहरू कहिले कहिले सरकारसँगको मिलेमत चाहिँ ती सकिँदो रहेछ कि भने सरकारको चाहिँ के छ भन्नाले धेरै कामहरू छन्, यो भूकम्पसँग रिलेटेड होइन, देशदेखि लिएर समयदेखि लिएर समाजदेखि लिएर अहिले चुनावदेखि लिएर संविधानका कुरा त्यति बेला धेरै काम हुँदाखेरि हामीले चाहिँ अब केलाई चाहिँ हाइलाइट दिने फोकस दिने गर्दाखेरि यस्तो यस्तो क्रममा चाहिँ अनि केही व्यक्ति समाजहरू चाहिँ हाबी हुन्छन् र उनीहरू चर्चामा आइदिन्छन्, उनीहरूलाई भाग्य कुरा मान्नुपर्छ।
ओके, रेखाजीतिर लाग्न चाहन्छु। अब यो भूकम्पको कुरा थोरै उठायौँ हामीले। रेखाजी, अब सरकारले वैशाख 31 गतेको लागि पहिलो चरणको स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। जेठ 31 चाहिँ दोस्रो चरणमा गर्ने भनेको छ।
हजुर
यो स्थानीय तहको चुनावको प्रसंग आइरहँदाखेरि तपाईँको पनि काठमाडौँ महानगरपालिकाबाट उपमेयरमा राप्रपाका दावेदार उम्मेद्वारको रूपमा चाहिँ खुब नाम आइरहेको छ, चर्चा आइरहेको छ।
हजुर,
वास्तवमा तपाईँ उपमेयरमा उठ्न लाग्नु भएको हो?
अनि जिल्ला र नगरबाट प्रस्तावित नाम हो होइन, त्यसलाई कसरी लिनुहुन्छ? प्रस्ताव गर्न त पाइयो होला नि त, मैले होइन जिल्लाका साथीहरूले या नगरका। त्यो प्रस्ताव प्रति म आभारी छु। त्यो मेरो लागि खुसीको कुरा हो कि मलाई उहाँहरूले चाहिँ राम्रो क्यान्डिडेटको रूपमा लिनुभएको थियो। तर मलाई पार्टी या केन्द्रीय कमिटीले चाहिँ उठ्नै पर्छ भन्ने प्रकारको सुझाव दिनुहुन्छ भने अथवा उठ भन्नुहुन्छ भने म उपमेयरमा होइन मेयरमै लड्छु नि। तर मैले अहिलेसम्म त्यो प्रकारको इच्छा व्यक्त गरेको छैन कतै पनि, र मैले मेरो त्यो इच्छा भन्दा होइन, मेरो आफ्नो इन्डिभिजुअल, त्यो त जिल्ला र नगरले प्रस्ताव गर्छ, त्यसपछि केन्द्रीय कमिटीले पारित गर्ने कुरा हो त्यो, होइन।
पार्टीले पनि भनेको छैन।
तर मैले कतै पनि त्यो इच्छा जाहेर गरेको पनि होइन र त्यो इच्छा व्यक्त गरेको पनि छैन र म त्यतातिर मेरो ध्यान पनि छैन भन्ने हो भने 20-21 वर्षपछि स्थानीय तहको निर्वाचन भइरहेको छ। मेरो लागि त एकदमै ऐतिहासिक र उत्साहित क्षण हो यो। म जीवनमै पहिलो पटक मतदान गर्दैछु, एक। दोस्रो कुरा मेरो उद्देश्य भनेको पार्टी र पार्टीबाट उम्मेदवारी दिएका सम्पूर्ण नेपाल अधिराज्यभरिका व्यक्तिहरूलाई चाहिँ जिताउनु हो बरु मेरो अभियान, होइन, अथवा जनतालाई जिताउनु हो। पार्टीका उम्मेद्वार भन्दा पनि राम्रो क्यान्डिडेटलाई चाहिँ यो राम्रो छ है, यसले चाहिँ विकास गर्न सक्छ भन्ने हिसाबले, होइन। तर मेरो कतै पनि इच्छा थिएन, एक प्रकारको नाम आयो, होइन।
तर तपाईँको नाम सँगसँगै के पनि आइरहेछ भने रेखा थापाले उपमेयरका लागि चाहिँ उम्मेद्वार उठ्ने चाहना व्यक्त गर्नुभयो अथवा उहाँको लागि नाम आइरहेको छ भनिरहँदा फेरि तपाईँको काहीँ न काहीँ चाहिँ मेरो इच्छा छैन, विभिन्न खालका समाचारहरू आइरहेको छ।
होइन होइन, नो नो, तर म त्यही त आधिकारिक व्यक्तिसँग प्रश्न या चाहिँ नबुझिकन न्युज सम्प्रेषण गर्नलाई कति आतुर हुन्छ व्यक्तिहरूलाई कि मैले नबुझेको कुरा चाहिँ यहाँ छ।
स्पष्ट रूपमा चाहिँ भन्नुपर्दा के हो तपाईँको स्पष्ट धारणा चाहिँ के त?
त्यही त मेरो स्पष्ट धारणा, मलाई कसैले प्रस्ताव गर्छ भने प्रस्तावित हुनु त स्वाभाविक कुरा हो नि। ल, जिल्ला या नगरले चाहिँ रेखा थापाको नाम प्रस्ताव गर्यो रे भन्ने न्युज चाहिँ स्वाभाविक हुन्थ्यो होला, तर टिकटै दियो रे भन्ने न्युज आयो कि, अनि फेरि रेखा थापा उठ्दैछिन् रे भन्ने टिकट, मतलब त्यो प्रकारको कुराहरू आयो। म त आमसभाको लागि त काठमाडौँ उपत्यका बाहिर थिएँ, होइन।
तर प्रस्तावित नाम
तर मेरो अब मेरो चाहना सुन्नुहुन्छ भने मैले त्यो प्रकारको इच्छा व्यक्त गरेको होइन र मेरो भूमिका यहाँसम्म होइन, मेरो भूमिका अन्य ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्छ। म सिङ्गो राष्ट्रको विकास गर्न चाहन्छु, सिङ्गो राष्ट्रको सेवा गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकामा मात्र सीमित भएर बस्न चाहन्न म।
भनेपछि उपमेयरको अहिले प्रस्ताव आइरहेको छ, यदि टिकटै पाइयो भने ठिकै छ, नत्र भने म त्योभन्दा अरू पदमा पनि
होइन होइन, फेरि तपाईँले बुझ्नु भएन, मैले त्यहाँ इच्छा व्यक्त गरेकै छैन र रेखा थापाको भूमिका त्यहाँ होइन।
छैन। तर उम्मेद्वारले त इच्छा व्यक्त त गर्नु पर्यो नि त, नत्र त्यतिकै त पार्टीले टिकट नदेला।
तपाईँले मलाई अहिले कफी ल्याएर दिनुहुन्छ, रेखाजी कफी खानुहोस् भन्नुहुन्छ, तपाईँको इच्छा हो नि त मलाई कफी खुवाउने त, म खाने नखाने त मेरो कुरा हो नि, त मेरो कफी खाने इच्छा होइन।
ओके, भनेपछि त्यो स्वीकार्ने अवस्थामा त हुनुहुन्छ
ल कस्तो कुरै बुझ्नु भएन तपाईँले।
होइन? यदि पार्टीले तपाईँलाई टिकट दियो भने स्वीकार्न त सक्नुहुन्छ नि?
पार्टीले यदि साँच्चै नै रेखाजी तपाईँ चाहिँ राम्रो क्यान्डिडेट हो हाम्रो पार्टीको, तपाईँ चाहिँ उठ्नुपर्छ भनेर मलाई भन्नुहुन्छ भने, किनभने पार्टीको राम्रो सिपाही भएको हैसियतले, मैले आज्ञाकारी एउटा राम्रो कार्यकर्ता भएको हैसियतले यदि उठ्नै भन्नुहुन्छ भने म उपमेयरमा होइन बरु मेयरमै लड्छु नि।
ओके ओके। अब तपाईँ फेरि एकाएक पार्टी चेन्ज गरेर चाहिँ राप्रपामा आउनुभयो।
तपाईँले योभन्दा कुन पार्टीमा देख्नु भएको थियो, कुन कुन घेराभित्र देख्नु भएको थियो मलाई?
योभन्दा अगाडि माओवादीको रूपमा चाहिँ तपाईँ हुनुहुन्थ्यो होइन?
त्यही त, ओके ल, म एकदमै राम्रो प्रश्न गर्नुभयो। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, माओवादीभित्र केन्द्रमा कुन कमिटीमा थिएँ, कुन घेरामा थिएँ, कुन स्थानमा थिएँ, कुन पदमा थिएँ, मलाई बताउनुहोस् न त। तपाईँले मलाई माओवादी भनिरहनु भएको छ।
पार्टीको झन्डा त बोक्नु भएको थियो नि, त्यसको झन्डाको मुनि त उभिनु भएको थियो नि त।
पार्टीको झन्डा त तपाईँले पनि बोक्नुभयो, उहाँले पनि बोक्नुभयो होला। सारा नेपाली जनताले 62-63 सालको चुनावमा बहुमत ल्याएर जिताउनु भएको थियो।
ओके, ओभरअल यसलाई विवादको रूपमा नलैकन भन्दाखेरि तपाईँले
विवाद होइन, होइन, तपाईँ जस्तो मान्छेले त्यस्तो भन्न मिल्दैन होला, किनकि मैले सदस्यता लिएर चाहिँ पार्टी जोइन गरेको पनि होइन। एउटा देशको प्रख्यात कलाकार भएको हैसियतले राम्रो क्यान्डिडेट तपाईँ चुनाव लडिदिनुहोस् भनेर टिकट दिन्छ भने म माओवादी नै भइहालेँ त। म समर्थक थिएँ होला कुनै टाइममा, मेरो विचार मिलेन भने म पार्टी चेन्ज गरेर नभन्नुहोस्, मेरो राप्रपा पहिलो नै पार्टी हो।
त्यसो भने समर्थक त थिए भन्न सक्नुहुन्छ नि त।
बरु अब पार्टी चेन्ज गर्दा चाहिँ पार्टी चेन्ज गरी भन्न मिल्छ, राप्रपा मेरो पहिलो नै पार्टी हो र अन्तिम पनि हुन्छ होला।
तपाईँलाई राप्रपाको मन परेको कुरा चाहिँ के हो?
सब जाहेर छ त, राष्ट्रियताको कुरा छ, धर्म कुरा छ, होइन, कला संस्कृति धर्म राष्ट्रियता बचाउने एउटै मात्रै पार्टी हो जस्तो लाग्छ मलाई।
रेखाजी त राजनीतिक दलको रूपमा चाहिँ अब पुरै अब त राप्रपाको उहाँ केन्द्रीय सदस्य नै भइसक्नु भएको छ, स्पष्ट रूपमा आइसक्नु भएको छ। हिमग्यापजी, तपाईँ चाहिँ अब राजनीतिक क्षेत्रमा यो झन्डा बोकेको छु मैले भनेर आउनु भएको छैन, तपाईँको चाहिँ चाहना छैन?
नेपालको झन्डा बोक्ने रे दाइले।
त्यो अब यो अहिले त्यो प्लेटफर्म नभएकोले गर्दाखेरि त्यता पनि नजाउँ। अनि हरेक नागरिक भएको, मतलब नागरिक एउटा देशको नागरिक भएको नाताले गर्दाखेरि हरेक व्यक्तिमा त्यो चेतनशील अथवा त्यो चेतना हुनुपर्छ भन्ने मान्यता राख्छु म। र चाहे भोट हाले पनि नहाले पनि त्यो देशका नागरिक नै हुन्। त्यो काहीँ न काहीँ त्यो भनौँ न अहिलेको धुलो मैलो अथवा गाउँठाउँको म मेरो भनौँ न अब त्यो राज्यले दुर्गम अथवा विकट भनेर नाम दिएका मुगु जिल्ला, मुगु गाउँ अहिले 6 नम्बर प्रदेशको नागरिक भएको नाताले र देशकै नागरिक भएको नाताले त्यो चेतना ममा पनि छ र त्यो अनुरूप मैले आफ्नै किसिमको काम अगाडि बढाइरहेको पनि त्यो समय आएपछि त्यो सबै चिज खोलौँला। एक क्षण अरू कुरामा यो अघि रेखा थापा अथवा यो सेलिब्रेटी अथवा कलाकार यी चिज भनेर कतिपय चिजहरू के छन् भने कन्फ्युजन। म चाहिँ सामान्य प्रसङ्ग जोड्नु मात्रै खोज्नु पर्दाखेरि चाहिँ त्यो 1 2 3 भनेर छुट्याउने भन्दा पनि त्यो समग्र नेतृत्वको भूमिका भन्ने फरक चिज हुन्छ कि त्यो पार्टीले यो यसको पार्टी रहेछ, यो यसको व्यक्ति रहेछ, यो यसको परिवारको बाउको नाम, यो आमाको नाम भन्नुभन्दा पनि यो देशको एउटा सचेत नागरिक भएको नाताले र एउटा सेलिब्रेटी भएको नाताले चाहिँ हरेक मान्छेले चाहिँ यस्ता व्यक्तिलाई अँगाल्नु भन्दा पनि अगाडि बढाएर उनलाई चाहिँ राम्रो बनाउनु भन्दा आफू पनि राम्रो बन्नेतिर लाग्ने हो कि भन्ने एकतिर छन्।
राम्रो बनाउनेतिर चाहिँ लाग्नु पर्नुपर्छ। हो,
कहिले कहिले हामी धेरै त्यो बाँडफाँड गर्छौँ कि त्यो यो म यो ऊ यो भनेर त्यो अनावश्यक यो गर्दाखेरि त्यो झमेला पनि हामी धेरै किसिमको फसेर पनि बिग्रे जस्तो लाग्छ। अब त्यो पार्टी एउटा माध्यम त हो नि, विचार त आफ्नै हुन्छ।
2 दशक पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो त बरु यो त ऐतिहासिक, यो त यसै लागि म जन्मे जस्तो लागिरहेको छ एक हिसाबले। हुन त म भोट मात्रै हाल्ने उम्मेदवार केही पनि छैन। अनि यो चाहिँ यो सरकार भनौँ अथवा यो परिवेश अब हिजोका कालखण्ड आज कालखण्डमा राजनीतिको सबैभन्दा ठुलो उपलब्धि र यो नेपाल भन्ने देशले नै एउटा ठुलो उपलब्धि मान्नुपर्छ। संसारले नै हेरिरहेको चिज छ। देशको अवस्थामा अब 2 दशक, करिब 2 दशक पुग्दाखेरि पनि यो चिज आउनु भनेको अब भन्न भनाइ छ नि, सिंहदरबारदेखि सिंहदरबारको अधिकार चाहिँ गाउँ ठाउँमै पुगेर घर घरमा भनेको त्यो चिजलाई, त्यो नारालाई चाहिँ मिठो लागिरहेछ र यो अवसरमा हामी पनि एउटा अब केही दिनपछि भोटै हाल्न गइरहेको हिसाबले यो चाहिँ ठुलो अवसर
घर घरमा हुन्छ।
नेपाली जनताको लागि हैन लामो समय पछाडिको एउटा सुवर्ण अवसर पनि छ हैन।
मान्छु म चाहिँ। एकदम एकदमै।
अनि यही प्रसङ्गमा मैले अब जस्तो रेखाजीलाई राप्रपाले उपमेयर अथवा मेयरको रूपमा चाहिँ उम्मेद्वारको रूपमा उठायो भने रेखाजीलाई त्यो पदमा जिताउनका लागि अथवा उहाँले त्यस पछाडि यदि जित्नुभयो अथवा उम्मेद्वार हुँदै गर्दाखेरि पनि उहाँले खेल्नुपर्ने भूमिकाहरूको कुरा गर्नुपर्दा तपाईँहरू नजिकको सम्बन्ध भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोध्न चाहेँ, रेखाजीले कस्तो भूमिका निर्वाह गर्दा राम्रो होला, सुझाव पनि दिनुहोस् न।
हजुर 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 हजुर। बाँकी पनि म कुनै न कुनै पार्टीको उसमा झुकावै छु र भइरहेकै हुन्छ अहिलेसम्म। भविष्यले के निर्धारण अलग विषय हो। अब व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ रेखा थापाको धेरै रूपहरू छन्। सत्य कुरा भन्नुपर्दाखेरि एउटा चाहिँ अब जुन आम नागरिकले देखेको कलाकारको भूमिका, एउटा जुन नेतृत्व भूमिका निभाइरहेछन् कला क्षेत्रमा, त्यसको पाटो फरक छन्, पर्दा मार्फत अथवा कुनै पनि सामाजिक सञ्जाल मार्फत अथवा इन्टरभ्यू जेसुकै भनौँ। अनि अर्को पाटो भनेको पारिवारिक वातावरण एउटा हुन्छ, साथीभाइको अलग वातावरण हुन्छ, पार्टीको फरक हुने भयो। र व्यक्तिगत मेरो अर्कै किसिमको एउटा बुझाइ छन् कि एउटा अब यो अलिकति त्यो ठुलो शब्द त्यो सौभाग्य मेरो पनि यहाँ यी भन्नुभन्दा पनि सामान्यतः एउटा आम व्यक्ति भएको नाताले र मसँग म नजिक भएको नाता हेर्दाखेरि यो समयभन्दा पनि एक जुग एक कालमा एकपटक जन्मिने व्यक्तिहरूमा पर्छ कि त्यो मैले अहिले भनिराख्दाखेरि इन्टरभ्यू जस्तो सामान्य यसले के बोल्यो भन्ने हुन सक्छन्, तर त्यो अहिले हामी जीवित भएकोले यसको मूल्याङ्कन नहुनु पनि सक्छ। त्यो एउटा समय आउँछ कि सायद हामी कोही पनि नरहनु सकौँला अथवा त्यो भोलि पनि आउन सक्छ जीवितै हुँदाखेरि पनि। ती चिजले गर्दा यो खालको व्यक्तिहरूलाई भनेको राज्यले अथवा एउटा कालखण्डले नै भावी पुस्ताले पनि यो निहाल्नु पर्ने ठाउँ देख्छु भन्ने लाग्छ। यो यस्तो खालको चमत्कारी व्यक्ति र यो यस्तो खालको व्यक्ति सायद एकजना मात्रै जन्मिन्छन्। यो मैले त्यो नजिक भएर सँगै भएर अहिले इन्टरभ्यू मार्फत भन्नु खोजेन, यो चाहिँ भित्र आत्मा मनदेखि नै मेरो सङ्गतले यो चिज भनिरहेछन्। र यस्तो खालको व्यक्तिलाई चाहिँ बढी आलोचना गर्ने, बढी अनावश्यक त्यो क्वेसनको घेराउमा घेरिदिने र बढी यताउता गर्नुभन्दा पनि इभन म आफै भन्छु रेखा राप्रपा सबै छोडिदिउँ, राज्यको लागि अलग विषय भन्दा जोक्समा हामी कुरा गर्थ्यौँ कि होइन दाइ, गर्ने चाहिँ राप्रपा माध्यम भयो गर्ने त देश राज्य र हामी जनता सबैको लागि नै हो, नत्र म कलाकार भएको एउटा ठाउँमा बसी बस्थेँ, संसार घुमिरहेको छु, आफ्नो पुगिरहेको छ भन्ने कुरा हुँदाखेरि तर त्यो माध्यमको रूपमा चाहिँ कुनै न कुनै पार्टी अथवा व्यक्ति झन्डा हुने भयो। एफएम त अहिले त इमेज एफएममा हामी बोलिरहेछौँ नि त, त्यसको अर्थ इमेज कान्तिपुरले सुन्दैन भन्ने होइन नि त, अथवा रेडियो नेपालले सुन्दैन भन्ने होइन नि त, बीबीसी संसारभरिको अमेरिका बसेको नागरिकले पनि सुन्न सक्छन्। यी चिजले गर्दाखेरि मान्छेको विचार र मान्छे त्यो व्यक्तिको प्रस्तुति, त्यो व्यक्तिको जन्म नै ऐतिहासिक बन्नु सक्छ कि त्यो मूल्याङ्कन समय आएपछि थाहा हुने कुराले गर्दाखेरि यो खालको व्यक्ति भने अद्भुत प्राणी हुन् र यिनले चाहिँ समय आइसकेपछि धेरै ठुलो चमत्कार देखाउँछ, सेल्फ आफ्नो लागि नभएर जगत र समाजको लागि नै ठुलो उपलब्धि दिन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै म पनि सँगै हुँदाखेरि त्यसको केही चिज हामी पनि छिट्टा पर्छ भन्ने एउटा हो छ,
भनाइ रेखाजीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त्यस्तो लाग्छ।
हजुर,
जुन हिमग्यापजीले जे भन्नुभयो तपाईँलाई कस्तो लाग्यो?
खै दाइले जे देख्नुभयो त्यही भन्नुभयो होला होइन।
अलिक बढी प्रशंसा गरे भन्ने त होइन।
त्यो मलाई लाग्छ दाई एकदम धार्मिक प्रवृत्तिको मान्छे हो। म कतिपय कुराहरू दाईसँगै सोध्छु, मेरो गार्जेन पनि हो होइन। भूकम्पदेखि नै तपाईँलाई भन्दै आइरहेको कुरा, मेरो मम्मीको, मेरो दुईटा दाई, तिनवटा दाई हो, दाई समेत, हिमग्याप दाई समेत। र त्यस कारणले गर्दाखेरि चाहिँ मेरो हरेक कुराहरू दाईसँग सल्लाह गर्ने भएको हिसाबले मलाई गाइडेन्स गर्ने या मलाई सुझाव दिने या मलाई गाली गर्ने दाइले गर्नुहुन्छ होइन। अब म यो पहिलोपट्टि सुन्दैछु दाइको, प्रायः त मलाई गाली नै गरेर आउँछ दाइले, तेरो यो बिग्रियो, तेरो त्यो बिग्रियो भनेर।
आज मिडियामा
यो चाहिँ पहिलोचोटि मिडियामा सुन्दाखेरि चाहिँ ए ला म हो र जस्तो लागिरहेछ। म मेरो कोसिस रहन्छ र मलाई चिन्ने त्यो आत्मा सही होला जस्तो लाग्छ।
भोलिको दिनमा तपाईँ अब एउटा कलाकारिता क्षेत्रमा रमाइराख्नु भएको मान्छे, अहिले त राजनीतिमा होमिनु भएको छ होइन?
हजुर
अब यो दुईटा पाटोलाई तपाईँले अगाडि सँगालेर बढ्ने क्रममा चाहिँ राजनीतिलाई चाहिँ कसरी तपाईँले फोकस गर्नुहुन्छ अथवा कसरी अगाडि लैजानुहुन्छ?
हजुर, म चलचित्र क्षेत्रमा मेरो उपस्थिति र मेरो भूमिका पर्याप्त रूपमा भइसकेको छ जस्तो लाग्छ मलाई। यसलाई मैले कन्टिन्यू एज अ मेकरको रूपमा, एज अ डिरेक्सन गरेर पनि नभ्याइएला, एज अ मेकरको रूपमा नै कन्टिन्यू भइरहन्छ। जबसम्म म बाँचिरहन्छु तबसम्म मेरो क्षेत्रको लागि म कहिले पनि पछि हट्दिनँ। मेरो क्षेत्रको लागि मेरो रेस्पोन्सिबिलिटी पनि छ, दायित्व पनि छ होइन। र राजनीतिमा चाहिँ सक्रिय रूपमा नै अगाडि बढ्छु भन्ने दृढताका साथ नै महाधिवेशनमा चुनावमा लडेको हो म होइन, इलेक्टेड पनि भएँ।
त्यतिखेरको माहौल र अनुभव कस्तो रह्यो रेखाजी? पहिलो पटक जिन्दगीमा तपाईँ त्यहाँ उत्रिनु भयो।
त्यो चाहिँ एकदम मेरो लाइफमै त्यो लड्ने हुन्छ नि, चुनावी मैदानमा लडेको पहिलो पटक हो होइन भने ब्युटी प्याजेन्टमा पनि लडेँ, त्यो चाहिँ अलग थियो, यो चाहिँ मतदान दिने कुरा थियो होइन। लड्दाखेरि चाहिँ म अलिक फरक विचार बोकेर लडेको थिएँ। मैले दाइसँग सल्लाह गरेको थिएँ, जस्तो कि के रहेछ भनेदेखि हामी पार्टीगत हुन्छ नि, पार्टीभित्रैबाट नेता चुनिएको हो नि त त्यो त, त्यहाँ पनि एक प्रकारको भोट माग्नुपर्ने परिपाटी अहिले पनि हामी मतदाताहरूलाई किन्छौँ, किनिरहेको इक्जाम्पलहरू छ होइन। विभिन्न दलहरूले किन्छन् नै, छिमेकी एउटा पल्सर बाइक होला, दुई छाक टरेला के होला, त्यो परिपाटीको अन्त्य हुनुपर्छ भन्ने मेरो जहिले पनि विचार हो। म फरक विचार राख्ने मान्छे हुँ। त्यहाँनिर पनि अब धेरै नै मलाई गुनासो गर्नुभयो मेरै पार्टीभित्रका कार्यकर्ताले, रेखा दिदी या रेखाजी, रेखा बहिनी तपाईँ त नमस्ते पनि गर्नुहुन्न, एकपल्ट भोट पनि माग्नुहुन्न, हामी त भोट दिँदैनौँ तपाईँलाई भन्नुभयो। म त्यो प्रश्नको वेटिङमा थिएँ कि, अनि मैले ती दाईहरूलाई भने या त्यो दिदीहरूलाई भने या त्यो बहिनीहरूलाई भने, हेर अहिलेबाट नै मैले यही पार्टीभित्र हामी भनेको एउटै परिवारको मान्छे हो, परिवारको मान्छेले को नेतृत्व सही को गलत भनेर छान्ने अधिकार तिमीहरूको, तिमीहरूले छानिसकेपछि अनि राष्ट्रव्यापी रूपमा त्यो नेता स्थापित हुन्छ भनेपछि मैले अहिलेबाटै लम्पसरवाद स्टार्ट गरौँ, अहिलेबाटै म चाप्लुसी गरेँ भने भोलि फेरि तिनै जनता हुन्, तिनै व्यक्ति हुन् कि ए ल अहिले जुन आरोप लगाइरहेका छौँ हामीले विदेशीको मा गएर लम्पसार पर्छ भनेर, मलाई प्लिज त्यो चाप्लुसीवाद र लम्पसारवादमा नपार्नु होला। तपाईँलाई लाग्छ म बेस्ट क्यान्डिडेट हो भने, मैले पार्टी हाँक्न सक्छु या देश हाँक्न सक्छु जस्तो लाग्छ भने स्वस्फूर्त रूपमा मलाई मतदान दिनुहोस्। तर म तपाईँलाई मलाई मानिलिउँ मैले मतदान दिनुहोस्, मलाई प्लिज मलाई जिताउनुहोस् भनेर म त्यसको लायकको रहेन रहेछु भने त गलत मान्छेलाई चयन गरेको हुन्छ नि। यो मेरो अहिलेको भनाइ भनिरहँदा म स्थानीय तहको निर्वाचनलाई पनि फोकस गरिरहेको छु। तपाईँहरू सम्पूर्ण देशव्यापी रूपमा रहनुहुने मतदाताहरूलाई मेरो अनुरोध हो, सही नेतृत्व छान्ने बेला आएको छ। जहिले पनि हामी चाहिँ पुरानो चिजहरूलाई अँगालिरहेको छौँ। हजुरबुवाले जसलाई भोट हाल्यो नातिले पनि त्यसलाई भोट हाल्नुपर्ने परिपाटीबाट मुक्त हुनु पर्यो। तपाईँहरूको मत किन्नु भनेको आत्मा किन्नु, हामी आत्मा बेच्नु हुँदैन। हामीले अब हामी मतलब सचेत भइसकेका छौँ, चेतनशील भइसकेका छौँ। यो स्थानीय तहको निर्वाचनबाटै सही नेतृत्व छानेर अगाडि बढेनौँ भने फेरि पनि हामीले 20औं वर्षसम्म सरकारलाई या राज्यलाई गाली गर्न सिवाय अरू के पनि काम रहँदैन। आज रेखा थापा आई राजनीतिमा, म त फिल्म लाइनमा आनन्दले देश विदेश घुमेर एउटा रङ्गीन दुनियाँमा थिएँ नि त। आज देशको स्थितिको कारणले विभिन्न क्षेत्रमा जाँदा विभिन्न युवाहरूले गरेका गुनासोलाई संकलन गरेर न म देशको सेवामा लागि परेको, उहाँहरूको मुखपत्र भएर युवाको, त्यो त राम्रो होइन नि त। भनेपछि भोलिको पुस्ताले पनि, भोलि अर्को रेखा थापा भोलि 20 वर्षपछि उसले पनि यसरी आएर चाहिँ देशको निमित्त देश बनाउन, यो भत्केको चिज बनाउन जुधारू रूपमा आइरहनु नपरोस् भन्नका लागि अहिलेबाटै हामीले चाहिँ देशलाई सुशासन समृद्धतिर लानुपर्छ जस्तो मलाई लाग्छ।
रेखाजी, अब तपाईँले जुन किसिमले म चलचित्र क्षेत्रको रङ्गीन दुनियाँबाट यो राजनीतिमा देशको सेवाको लागि आएँ भन्नुभयो, कहिलेकाहीँ अब चलचित्रको क्षेत्रमा पनि त तपाईँ रमाइराख्नु भएको छ, यो राजनीतिक खेलका कुराहरू, राजनीतिक नाटकका कुराहरू चलचित्रको पर्दामा उतार्नु जस्तो लाग्दैन?
हजुर हजुर, उतारिरहेको थिएँ नि त मैले काली, हिम्मतवाली, इभन रामप्यारीमा पनि मेरो पोलिटिकल कन्टेन्ट नै हो त्यसमा, तर एङ्गल फरक थियो अनि उतारि नै रह हुन्थ्यो, मेरो एजेन्डा नै त्यही नै हुन्थ्यो कि। त्यही भएर तपाईँले अहिले फरक इमेज बनाए नायिका भन्नुभयो नि, त्यसै कारण त फरक इमेज भयो त, फरक अलिकति फरक थियो, समाजलाई नजिकबाट चिर्दै गरेको एउटा एजेन्डा लिएर मैले अगाडि बढिरहेको थिएँ होइन। एकदम फरक दुनियाँ छ, दुईटा दुनियाँ, एउटा रङ्गीन छ, यति रङ्गिन छ नि।
कहिलेकाहीँ बुझ्दा पनि अलिकति अप्ठ्यारो पर्दो, कन्फ्युज त हुँदैन?
होइन, कहिले हुँदैन मलाई। म यो पछिल्लो परिप्रेक्ष्यमा मैले बहुत नजिकबाट मैले निहालिरहेको छु होइन, मान्छेहरू किन निराश हुँदा रहेछन्, किन नेपाली जनताहरू निराश भएर विदेशिन बाध्य भए, किन युवाहरूमा त्यति धेरै आलस्यता जागे भन्दा यही राजनीतिक कारणले गर्दा। र डेप्थमा गएर मैले बुझ्दाखेरि चाहिँ हामीले एकपल्ट यो पुराना चिजहरूलाई एकपल्ट हामीले राम्रोसँग पखालेनौँ भने अझै पनि देशमा गाह्रो छ। त्यसका लागि सुवर्ण अवसर आइरहेको छ। जेठ 31 या वैशाख 31 गतिको स्थानीय तहको निर्वाचनमा सही ढंगले विवेक प्रयोग नगरिकन चाहिँ हामीले जथाभावी मतदान गर्यौं भने ठिक हुँदैन। जस्तो प्रजातान्त्रिक अभ्यास मात्रै त भइरहेछ नि, अहिले अनुभूत त गर्न पाएका छैनौँ नि। कसको घर दैलोमा प्रजातन्त्र छिरेको छ त? खालि मुख र भाषणमा मात्रै सीमित छ नि त यो। र यो चिजको अन्त्यका लागि पनि यो आत्मदान भन्छ कि मतदानलाई आत्माबाट मनन गरेर चाहिँ मतदान दिने। खालि हिमग्याप दाइले भन्यो रेखा त्यो मान्छे चाहिँ राम्रो छ है त्यो नेता, अब मैले त्यसलाई भोट हाल्ने, मेरो आफ्नो विवेक प्रयोग हुनुपर्छ कि पर्दैन भन्ने कुरा हो। यदि देशलाई राम्रो स्थानमा पुर्याउनु छ भने जनताको अधिकारको कुरा हो कि अब मतदान केन्द्रमा पुगेपछि यो देश कस्तो बनाउने, यो देशमा कस्तो नेतृत्व चाहिन्छ भन्ने कुरा चाहिँ जनताको अधिकारभित्र पर्ने कुरा हो। त्यहाँ नेताको केही पनि लाग्नेवाला छैन। त्यहाँ म उठ्दा रेखा थापा पनि केही पनि लाग्दैन। र जनतालाई सर्वसरा अधिकार दिएको छ नि त, चुन तेरो देशको नेता।
रेखाजीलाई यो राजनीतिक अभियानको क्रममा एउटा अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईँ अब काठमाडौँको मेयर, उपमेयर अथवा कुनै पनि पदको लागि स्थानीय तहमा उठ्नुभयो भने तपाईँको भिजन के हुन्छ?
हजुर,
म आम जनतालाई के दिन सक्छु भनेर तपाईँले योजना बनाउनु भएको छ, त्यस्तो केही सोच्नु भएको छ?
यस डेफिनेटली मैले योजनाबद्ध रूपमै अगाडि बढ्ने मान्छे हो होइन। जस्तो मानौ मैले अहिले काठमाडौँको मेयरमा उठेँ, मैले तपाईँहरूलाई अन्तर्वार्ता दिइरहँदा मैले काठमाडौँलाई चाहिँ भत्केका चिजहरूलाई बनाउँछु, काठमाडौँलाई म विदिन 5 इयर्स, 5 वर्ष त अवधि हुन्छ होइन, 5 वर्षमा चाहिँ मैले मतलब विश्वकै नमुना सहर बनाइदिन्छु भन्दा तपाईँ पत्याउनु होला? पहिलो कुरा त यहाँ भत्केकै बनाउन बाँकी छ, बिग्रेकै बनाउन बाँकी छ, टाल्न बाँकी छ, यहाँका मानिसहरूलाई अझ बढी जनचेतना फैलाउन बाँकी छ। अहिले भर्खर हामी आउँदाखेरि हरन बजाउन हुँदैन भन्ने कानुन लागेको छ। बीच सडकमा मान्छेहरू हिँड्छ, हरन बजाउने कि नबजाउने, ती व्यक्तिलाई चेतना हुनुपर्छ कि पर्दैन? जब सिस्टम आइसकेपछि त पेटीमा हिँड्नु पर्यो नि त, हामी आफू पनि सचेत नागरिक भएको हिसाबले।
पैदल यात्रीले पनि सचेत हुनुपर्छ।
It means पहिलो कुरा मेरो अभियान नै के हुन्छ भने पहिलो कुरा चेतना फैलाउनु पर्यो देशव्यापी रूपमा। कानुन के हो, हामी उल्लङ्घन गर्ने अधिकार छैन नि त, कानुनभन्दा माथि त हामी होइनौँ। भनेपछि अब अर्को कुरा मैले योजना मैले तपाईँहरूलाई भनिरहँदा फेक हुन सक्छ। रेखा थापा अहिलेको जेनेरेसनको पोलिटिसियन हो, त्यो हिसाबले मैले योजना बनाएर जनतालाई भ्रमित पार्न चाहन्न। म एक्सनमा विश्वास गर्ने मान्छे हो। मलाई मेयरमा जिताउनु भयो भने अनि म भनौँला मानौ, या मलाई संसदीय चुनावमा जिताउनु भयो भने म काम गरेर देखाउने केटी हो। फेरि मैले योजना भन्न थालेँ र जनतामा खोक्रो भाषण दिन थालेँ भने त म एज it is नेता भइहालेँ नि, म त्योभन्दा फरक मान्छे हो।
भनेपछि नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, युरोप बनाउँछौँ, अमेरिका बनाउँछौँ भन्ने हिजोको पुरानो भाषा।
मलाई चाहिएन ल स्विजरल्यान्ड, ल मलाई स्विजरल्यान्ड बनाउने मान्छेहरूलाई मेरो च्यालेन्ज हो, स्विजरल्यान्ड नबना मेरो देशलाई। मेरो देशमा भत्किएका ती कल कारखानाहरू बन्द भएकालाई सुचारू मात्रै गरेर देखाइदेऊ अनि म मानुला, मलाई त्यति भइपुग्छ।
ओके, तपाईँको यो एउटा स्पष्ट धारणा छ।
हजुर,
हिमग्यापजी, अब तपाईँले त अहिले नै यो राजनीतिक दल यो यताउता नभनिकन नेतृत्व गर्छु भनेर अब झण्डा नबोकेको अवस्थामा एउटा आम जनताको रूपमा, मतदाताको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ स्थानीय तहको निर्वाचनमा। एउटा सचेत नागरिकले, सचेत मतदाताले कस्ता उम्मेद्वारलाई मतदान गर्दा अथवा चयन गर्दाखेरि चाहिँ यो मुलुकले परिवर्तनको आभास गर्ला जस्तो लाग्छ?
यो बडो सजिलो प्रश्न जस्तो तर गाह्रो उत्तर लाग्छ कि मलाई चाहिँ यो। कारण के भन्दा नेपाल मात्र एउटा यस्तो भूगोल लाग्छ कि हामी भनौँ न संसारका युरोप, अमेरिका लगायतका धेरै देशमा घुम्ने मौका पाए र पढ्ने अध्ययन गर्ने नपुगे पनि धेरै चिज हामी देख्छौँ त, अहिले सजिलै हिसाबले अध्ययन गर्न सक्छौँ। नेपालमा त एउटा यस्तो भूगोल हो कि जहाँ चाहिँ हामीले यही हो भन्ने चिजै छैन कि। इभन काठमाडौँ नै यति ठुलो लाग्छ कि मलाई चाहिँ सत्य कुरा भन्ने हो भने त्यो फरक पाइला पाइलाका मान्छेहरूको घर, व्यक्तिको विचार, त्यो समाज, त्यो जातित्व अथवा मान्छेको विवेक फरक छ कि, अनि एउटै बनाउनु भनेको त्यो सम्भव होला भन्ने प्रश्न उठ्छ कि एउटा। र अब काठमाडौँमा त्यो कुरा गर्दैछु, तपाईँ जानुहोस् हिमालतिर चढ्दै जानुहोस्, पहाडतिर चढ्दै जानुहोस्, पूर्वेली हिमाल अलग छ, पश्चिमेली हिमाल अलग छ। म पश्चिमी अनुभव छ भने मुगुको हजुर
तपाईँ मुगुको मान्छे, मुगुको मतदाताको विचार धारणा र काठमाडौँको लागि जोड्नुहोस् न।
यस्तो छ, मुगुको मतदाता भन्दा पनि मुगुमा रहेका पार्टीहरूको मतदाता भन्छ, पार्टीहरूको बढी छन् कि यहाँ मुगुकै भन्ने छैन। त्यो दिन पनि आओस् भन्ने चाहना चाहिँ राख्छु म। अब म पार्टी भन्दा व्यक्ति गर्दाखेरि मैले फेरि यो राजनीति भन्दा पनि व्यक्तिगत हिसाबले पनि देशले फेरि अनौठो व्यक्ति, जस्तै अघि मैले रेखाको विषयमा जुन अनौठो खालको एउटा एकचोटि आउँछन् भने जस्तै म आफैलाई चाहिँ अनेस्टली भन्नुपर्दा आजको दिनमा बाल्यकालमा त्यति याद भएन मलाई। जब होस आइसकेपछि अथवा राजनीति अलिअलि चेतनाका कुराहरू अलिअलि बुझिसकेपछि म चाहिँ फेरि अनेस्टली भन्दा प्रचण्डको भयङ्कर फ्यान। ती व्यक्ति चाहिँ जब एक्ज्याक्टली त्यो व्यक्ति त्यति बेला जब मैले सोच्दाखेरि जब शान्ति सम्झौता भइसकेपछि हो अब यो मान्छे चाहिँ नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति यही मान्छे हो।
अहिलेका प्रधानमन्त्री।
बगै त्यस्तो अगाडि पछाडि सबै इतिहास कोट्याउँदै गएपछि त हामीले शङ्काको घेराउमा राख्दै गएपछि त आमाको कोखसम्म पुग्छौँ कि हामी आफ्नै आमाको कोखमा शङ्का गर्नुपर्ने अवस्था हुन्छ कि त्यो शङ्काको पाटोलाई छोडिदिनु हो भने राज्यको निर्माण आज कुन लेभल पुगेछन् उहाँको मात्रै नभएर छन् धेरै व्यक्तिहरूको भने जस्तै अब हरेक गाउँ टोल ठाउँ भेग क्षेत्र व्यक्तिमा फरक चिज के छ भने त्यो व्यक्तिले त्यो ठाउँको नेतृत्व गर्न सक्छ कि सक्दैन एक, र त्यो व्यक्तिलाई पार्टीले चुनावको टिकट दिन्छ दिँदैन दुई, हैन। त्यसै गरी त्यो ठाउँको मान्छेहरू चाहिँ कस्तो खालको अब कुनै कुनै कहिले कस्तो पर्छ भनेपछि यो व्यक्ति सक्षम छ, यसले चाहिँ जितेपछि पक्कै के न के गर्न सक्छ भन्छन्, तर पार्टी सानो परिदिन्छ अथवा त्यो व्यक्ति स्वतन्त्र उम्मेदवार भइदिन्छ अथवा पार्टीले त्यसलाई विश्वास गरिरहेको अवस्था हुँदैन। त्यो गर्दा हामी एकदम समय मर्ज हुने चिज अथवा त्यो मिल्नै गाह्रो अवस्था हुन्छ। त्यो जब तपाईँको प्रश्नको सही उत्तर चाहिँ कसैले दिन सक्दैन भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भयो, समय दिनुभयो, दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. लास्टमा एउटा कुरा भन्न चाहँदै थिएँ म, भोलि माता तीर्थ औँसी परेको छ। नेपालभरि बस्नुहुने सबै आमाहरूलाई मेरो शुभकामना र आमाहरूलाई मेरो अनुरोध छ, नेपाल आमालाई बचाउँ र नेपाल आमालाई बचाउनका लागि आमाहरूको ठूलो हात हुन्छ। आफ्ना सन्तानलाई सुबुद्धि होस् भनेर आशीर्वाद दिनुहोला र स्थानीय तहको निर्वाचनमा उत्साहीपूर्वक भाग लिनुहोला र सही नेतृत्व छान्नुहोला। धन्यवाद।
धन्यवाद यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा आज हामीले विशेष गरी भूकम्प गएको 2 वर्ष पूरा भएको अवसर पनि परेको छ र यो सन्दर्भमा यो 2 वर्षको अवधिमा सरकारले गर्नुपर्ने पुनर्निर्माणको काममा के कस्ता कुराहरू रहे, कस्तो अवस्था रह्यो भन्ने विषयमा अलिकति विश्लेषण पनि गर्ने प्रयास गर्यौं। सँगसँगै नजिकै गरेको स्थानीय तह निर्वाचनको विषयमा केन्द्रित रहेर नेपालकी बहुचर्चित नायिका भनौं रेखा थापा, जो अहिले राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाको लागि मेयर या उपमेयरको रूपमा चाहिँ उहाँलाई उम्मेद्वारको रूपमा प्रस्ताव गरिएको छ, दावेदार पनि हुनुहुन्छ। त्यस्तै गरी निर्देशक हिमग्याप लामासँग पनि कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक मित्र अनिसलाई धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।